फेरि कुदाइङ कुदाइङ। हामी चाहिँ अहिलेको कति बज्यो भन्दाखेरि अहिले कति बज्यो होला अनुमानमा अहिले धेरै त बजेको छैन होला, 12 जति चाहिँ मेरो अनुमान 12 बजे जति छ, किनकि 10 बजीतिर उठेर मैले खाना खाएको हो, त्यो चाहिँ मलाई थाहा छ। अहिले चाहिँ 12 जति बज्यो होला। अनि हामी गिट्टी लोड गरेर जाँदैछौँ। गिट्टी लोड गरे कालो गिट्टी, आज ढलान छ अनि ढलानमा लिएर जाँदैछौँ। हामीसँग चाहिँ एक टिप थियो, मगाउँदैन होला नि, मगाएछ। अनि अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर छौँ भनेदेखि क्रेन पार्क। अब जहिले मुलाले एउटै ठाउँ देखाउँछ यार भनेर भन्नुहुन्छ नि, भन्नुहोस् के भन्नु मैले। अब हामी बस्ने नै यहीँ हो, अब टिप आयो भने गर्ने नै यहीँबाट हो। त्यही भएर अलवेज कहिलेकाहीँ घुम्न चाहिँ अरू अरू ठाउँ पुगिरहेको हुन्छ, कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छ पुग्न चाहिँ, तर धेरै जस्तो चाहिँ हुने चाहिँ यतै हो क्या। त्यही भएर म धेरै राम्रो मान्छे होइन। ओए भ्यू त क्या दामी आएको छ यार, भ्यू दामी आएको छ। अनि म चाहिँ बिहान उठेँ, अनि बिहान उठेर उठ्ने बित्तिकै भ्लग अपलोड गरेर अनि म फेरि सुतेँ, अनि फेरि उठेँ। अनि त्यो पछि खानासाना खायो। आज कफी भन्ने जसले चाहिँ खाएको छैन, खानासाना चाहिँ खायो। त्यो पछि अनि गिट्टीको टिप आयो, एकछिन बस्दा बस्दै अनि गिट्टी लोड गरेर हिँड्यो दादाहरू। अब यो गिट्टी झार्ने, त्यो पछि ढुङ्गा लोड गर्ने भन्ने कुरा छ, के हुन्छ त्यो चाहिँ थाहा छैन, तर लोड चाहिँ ढुङ्गा गर्ने हो। ल गाइज, अब यो गिट्टीलाई ठ्याक्क गन्तव्यसम्म पुऱ्याउँ, त्यो पछि भनेको जो होगा देखा जाएगा। एकछिनमा भेटौँ हामी।
उँधो आएर यस्तो ब्याक गरेर झार्दो रहेछ माथि।
यहाँनिर भइरहेको थियो ढलान, ढलानमा सामान झारिसक्यो। यहाँको नि बाटो चाहिँ राम्रो चाहिँ भएन, राम्रो त भन्नै मिल्दैन। टिफर ब्याकै ब्याकमा आयो होला क्या।
ब्याकै ब्याक होइन, सिधा आएर उता स्कुलपट्टि गएछ, टोइलेट बस ब्याक गरेर झारेछ।
हामीले पनि त्यही गरेर त होइन,
तिमीहरूले भित्र हाल्यो, उसले अगाडि नै झाऱ्यो नि त।
त्यो गाडी फस्यो देख्यो त्यसले, अनि अगाडि नै झार्छ क्या। यहाँनिर चाहिँ मेरो जिग्रीहरू रहेछ। ओ जिग्रीहरू के छ भनेर नि के भन्नु, जिग्रीहरू छन्। हामीले चाहिँ अब गिट्टी सिटी झार्यो, त्यो पछि अब गएर ढुङ्गा लोड गर्ने प्लान छ। अब ढुङ्गा थाहा छैन, कन्फर्म त कन्फर्मै होला, अब के थाहा। ढुङ्गा त्यस्तो पुग्ला जस्तो चाहिँ लागेको छैन मलाई। अरू अरू ढुङ्गाहरू पनि मिसाउने भन्दै थियो, अब के गर्ने हो। मैदान मामा मिया खलिफा यो ठाउँबाट
यो पाउने सामान मात्र हामीलाई मगाएको रहेछ।
गिटी पाउँदैन नि त अहिले, त्यही भएर अनि हामीलाई मगाएको क्या।
त्यही त, नत्र अरू बेला
यो नि डिपो हो यो, ए घर बन्न लागेको रहेछ यार त्यहाँनिर। अहिले चाहिँ दादा सिल मार्छ।
यहाँ दुवाकोटमा नि अब गिटी जति हामीले हाल्न गएर अर्कै गाडीलाई नपुगेको।
यिनीहरू त्यस्तै हो भने लगाइछ। चाहिँ हामी यहाँ झारेर यहाँ के भन्छ त्यो चोकलाई के भन्थ्यो यार, बिर्से बिर्से गर्छ म त। आदर्श चोक निस्किन लाग्यो, सूर्य विनायक आदर्श चोक, आदर्श चोक निस्किन लाग्यो। यहाँबाट चाहिँ भक्तपुरको पुरै भ्यू देख्छ है, पुरै देख्दैन रहेछ यार। पाण्डु बजारबाट चाहिँ देख्छ है, ठ्याक्कै पुरै देख्छ क्या भक्तपुर फुल। यता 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 साइडको चाहिँ देख्दैन, यता साइडको चाहिँ फुल देख्छ क्या। यहाँबाट पनि देख्न त देख्ने रहेछ, तर त्यति राम्रो नदेख्ने रहेछ। सबसे दामी देख्ने भने चाहिँ के अरे यताबाट हो क्या, पाण्डु बजारबाट। पाण्डु बजारबाट पनि देख्छ, अनि माथि घ्याम्पे डाँडाबाट पनि देख्छ। घ्याम्पे डाँडाबाट त भन्नै भएन, दामी देख्छ। अनि अहिले चाहिँ हामी ठ्याक्क तरकारी बजारमा छौँ। यहाँनिर चाहिँ बवाल ठुलो तरकारी बजार छ, योबाट भित्र चाहिँ बवाल ठुलो तरकारी बजार हो क्या। ओ अटो अलि अगाडि जानु, यहाँ तरकारी बजार देखाउनु पऱ्यो। अटो खत्तम। ओ तरकारी बजार खै त? ए त्यो भित्र त्यो कालो देख्यो भन्दा नि भित्र, त्यहाँसम्म फोकस गर्ने टाइम छैन। अनि हामी चाहिँ ठ्याक्क यहाँ यस्तो बुढो बुढो मान्छेहरूले यसरी काम गरेर हिँड्छ यार। हेर न ल, यत्रो भारी बोकेर हिँडे यस्तो बुढी आमाले।
भएकोहरू सुतेर बसिदिन्छ। है, बाप के पैसे में राज करेंगे, गांड मार देंगे सबके। दुनियाँ औडा भएको छ, मलाई औडा भएको छ भन्थ्यो। लगाइ जान्छ ठ्याक्क आदर्श चोक निस्क्यो। यो अटो के गर्छ? ठ्याक्क आदर्श चोक निस्किएम, ठ्याक्कै लगाएर आदर्श चोकमा। आदर्श चोक भने यहीँ हो। यताबाट उता गयो भने जगते, जगते बनेपा धुलीखेल पुग्छ। यता गयो भने कोडेश्वर, बानेश्वर, काठमाडौँ, काठमाडौँको बजारमा औँठी किनौँ ल भने जस्तै काठमाडौँ पुग्छ यताबाट चाहिँ। ऊ त्यहाँनिर अनि ऊ त्यो देखेको टिफल चाहिँ सरोज दाईको हो जस्तो लाग्छ मलाई, त्यसकै हो जस्तो लाग्छ, कसको चाहिँ थाहा छैन, त्यही सरोज दाईकै हो जस्तो लाग्छ। अब हो कि होइन थाहा छैन, नयाँ गाडी हो त्यही भएर थाहा छैन कि मलाई। अनि हामी गाडी यसो डेकोरेसन यो यस्तो यस्तो यस्तोहरू चाहिँ हाल्ने ठाउँ यहाँ छ। उयो ऊ त्यो पसल हो, त्यो पसल हो, त्यहाँ चाहिँ सब पाउँछ, झल्लार सल्लार साप पाल सब। ढालामा त दुलो छ त यार, दुलो हो। ए दुलो त कडा रहेछ ढालाको, सिलिन्डरको गाडीमा दुलो रहेछ गाइजहरू, दुलो। हा भने जस्तो। लगाइ चाहिँ एकछिनमा भेटौँला, पिस। गाइज चाहिँ हामी डिपो आइपुग्यौँ। कहाँ भन्दा डिपो, डिपो वेयर डिपो। यस्तो घाँसपात चाहिँ धेरै बलाख। अनि यहाँ यही ढुङ्गा लोड गर्ने भन्छु, यो ढुङ्गा मरे जला पुग्दैन, उताबाट हालेर अनि त्यहाँबाट ब्याक गर्नु पर्ला। यहाँ सालो चाहिँ त्यहाँ हेर न, त्यसको हिँड्ने स्टाइल हेर न, हिँड्ने स्टाइल, हिँड्ने स्टाइल देख्यो भने नि मान्छे हाँस्छ। अनि अहिले चाहिँ बाटो खत्तम छ गाइस, खत्तम। गाडी त ढाँ गर्छ यार, अहिले त धुँ धुँ गर्छ। काठमाडौँको बजारमा औँठी किनौला। मेरो चाहिँ डन्डीफोरहरू वाइल्ड आएको छ, धेरैले हेऱ्यो भने त्यस्तो हुन्छ भने त्यो मुलाई एउटाले पनि नहेर्दा नि यस्तो हुन्छ यार। That's what I say भन्थ्यो। अब ढुङ्गा चाहिँ कुन लोड गर्ने भएको छ भनेर म ओर्लेर देखाउँछु गाइस सबैजनालाई। जन्तु जान्न चाहन्छ सालो। बाटो त्यस्तो खतम छ क्या सालो, गाडी नै फस्ला जस्तो। यहाँनिर चाहिँ गिटी पनि छ। अनि ढुङ्गा चाहिँ लोड गर्ने भनेर यो फिक्स भएको, तर यो ढुङ्गा मरे जाला पुग्दैन। यति त छ अनि यत्रो गाडीमा यति ढुङ्गा के अट्थ्यो त यार। तर अब यो ठ्याक्क लगाएर एक लोड गर्ने, त्योपछि यो एयरपोर्ट हो कि बानेश्वर हो, सरी एयरपोर्ट हो कि बानेश्वर हो कहाँ हो थाहा छैन। अनि मैले अस्ति भनेको थिएँ नि हाम्रो चाहिँ यहाँ मुन्टा पनि फलाउँछ भनेर, फलाउँछ भनेर। यहाँ मुन्टा मुन्टै मुन्टा दामी मुन्टै मुन्टा। ए मुन्टा रे के भन्छ यसलाई? मेरो नङ भएको छ यार अरूभन्दा नि। के भन्छ यसलाई? इस्कुस होइन यो, इस्कुसको? This is इस्कुस मुन्टा। यसलाई चाहिँ यहाँबाट लहरा जाओस् भनेर म यहाँबाट यस्तै हालिदिन्छु, गए जान्छ नगए जाँदैन। गाडी चाहिँ वेल फोहोर भएछ, फोहोर भेरी फोहोर। अब हामी चाहिँ अब यो ढुङ्गा लोड गर्ने, यहाँ चाहिँ मसिनो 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 छ क्या, पुरै मसिनो मसिनो छ। अब यो ढुङ्गा लोड गर्ने, त्यो पछि कहाँ जाने हो थाहा छैन, म जान्न होला सायद। लोड गरेर हम्बर त ल्याउनै पर्ला जस्तो, अनि ठुलो ठुलो रहेछ ढुङ्गा। लगाएर चाहिँ लोडसोड गरौँ, अनि त्यो पछि फेरि भेट्नुपर्छ होइन त, होइन त, होइन त। यस्तरी तपाईँ पनि थम्बनेल बनाएर हालिदिउँ कि त्यो आजको भिडियोमा थम्बनेलहरू क्या दामी दामी छ। सुदीपको, तपाईँको त त्यो यत्तिकै बसेको छ, सुदीपको, बन्ठेको दामी दामी छ। लगाइ चाहिँ एकछिनमा भेटौँ। भाइ चाहिँ लोड गरेर, म फेरि अल्छी त होइन, त्यही भएर हान्नुपर्छ। गाइस ढुङ्गा चाहिँ लोड भइसक्यो। अनि उहाँ मलाई जिस्काइरह, ल गाइस ढुङ्गा लोड भइसक्यो भन्नु भन्दै कपडा चाहिँ कपडाको हालत यस्तो फक भयो नि यार, कपडाको हालत हेर नि। अब कपडा सपडा चेन्ज गर्ने, म चाहिँ जान्न होला सायद, म जान्न, दादा जान्न, सालो जान्छ, सालो जान्छ, झारेर आउँछ, म चाहिँ जान्न। गाडी चाहिँ ब्याक्स हान्दैछन्, ब्याक्स। अब यो ढुङ्गा झारेर आउँछन्, त्यो पछि अहिलेसम्म अरू टिपको चाहिँ फिक्स छैन। सालो बाबु यहाँ यस्तो कालो भयो। How you are feeling? A A sigma boy, तैँले आज भर्खर ए हिजो भर्खर लगाएको कपडाको हालत हेरौँ न, हेरौँ न, हेरौँ। ए यो त
के गर्ने त?
त्यो त धोन त नि, त्यो सेतोमा तैँले जे गरे नि जाँदैन, धुनै पर्छ।
ढुङ्गा त आएर आएर
अनि अहिलेको लागि यति छ।
निचार्नुपर्छ नि, तलैसँग भिजिहाल्छ नि।
ए यो त मान्छे चुत रहेछ, के गरेको थियो ल? यो त पागल रहेछ यार।
यहीँबाट पानी खनाउँछ त्यो यसो गरिहाल्छ।
अरूभन्दा पनि चिसो लाग्छ गोरु। यो त यस्तो रे क्या, पानी लिएर खर्र रे क्या।
सबै भिज्यो, ट्र्याक भऱ्यो पनि भिज्यो।
म्याथ सिक्ने भए सबलाई जित्ने भए। आमा हात फोर हेर्नु नि।
त्यो पानी हालेर जाँदा त गएन सेतोमा। त्यहाँ हेर न त्यहाँ तल।
या यसले जे पाइ त्यही काम गरेर क्या। लगाइदिएर झारेर आउनु, सी you in एकैछिनमा। अरूभन्दा पनि चिसो लाग्छ क्या यसलाई।
कसो?
मोबाइल लिएर गइस् कहाँ? ल
मोबाइल किन छ?
गीत बजाउनु हुन्थ्यो होला नि। ल गाइस, अहिले एकछिनमा भेट्नुपर्छ। हाल यस्तो हात खुट्टा धुनु पऱ्यो अब च्याट्ट लाएर। ल अहिले चाहिँ कपडा सपडा फेरिसकेँ मैले, कस्तो देखा छ कपडा सपडा फेरिसक्यो दादाले। जस्तो आए पनि देख्नु त पत्तुरै देख्यो होला मलाई। आज चाहिँ कफी भन्ने कुरा हाने छैन कि। त्यही भएर एकछिनको लागि क्यामेरा जिउ यहाँ बस्छ। अब दादाले कफी खान्छ, कफी। यसो भयो भने पानी पुग्छ केटा हो, पुग्छ। ततरन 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 वतरन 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 भन्थ्यो क्या एउटाले, त्यस्तै हो। हाम्रो चाहिँ यहाँ ट्याक्क कफी चपाउने कार्यक्रम हुन्छ। यहाँ हिजो अरूभन्दा नि के भयो भने बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो भने जस्तो भयो कि। बिर्को लाग्थ्यो चिनीमा कमिलो भोसडी कहाँबाट छिर्यो छिर्यो भने। ग्यास बल्दिरह, पानी पनि तताइदिरह। Where is my fucking cup? मेरो कप चाहिँ यहाँ छ, किनकि म खाएर कहिले नि भाँडा धुने बानी छैन यार। अब यो कफलाई, कफ होइन, कपलाई एकचोटि पखालिदिउँ, त्यो पछि भने देखा जाएगा। अब ट्याक्क कफी सफी पाक्दैछ। कफी पनि दुइटा मात्रै रहेछ मुखमा हान्नु जस्तो कफी जम्मा दुइटा। ल एकछिन यतातिर बसाउनु होइन। बिर्को मलाको चिनीमा कसरी कसरी केटाहरूले झिक्दैछ यार, कमी गरेर रहेछ यार। अझै अझै अलिअलि त कमी ल्याएको छ यार। यस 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 यति भएपछि पुग्छ होइन। त्यसपछि अब हामीलाई के चाहियो? कफी। कफी भन्ने कुरा यहाँ छ, कफी भन्ने कुरो पनि यहाँ छ, यहाँ छ केटा हो, यहाँ छ। लाइभ स्ट्रिम हान्नुपर्छ कि क्या म पनि पुरो दिनभर के छुच्चु काम गर्छु भनेर लाइभ स्ट्रिमर बन्नु पर्ला जस्तो। यहाँ चाहिँ कफी तातिँदैछ, कफीको लागि कफी तातिँदै अरे केटा, कफीको लागि पानी तातिँदैछ। फेरि अब बोलेपछि के के बोल्छु बोल्छु थाहा हुँदैन, त्यही भएर नि के छैन, बाल छैन आफ्नै त हो नि के के हो। यहाँ चाहिँ आउँदैछ। ल गाइस, एकछिन गर्छ। ल गाइस, अहिले चाहिँ हामी ट्याक्कै लगाएर कहाँ भन्दाखेरि ठिमी चोकमा जाममा पऱ्यो जस्तो लागिसक्यो मलाई। जाममा पऱ्यो भने नि हामीलाई बाल छैन, किनकि हामी ट्र्याकै ट्र्याकको बाटो जाने खाले मान्छे हो, हामी वाइल्ड स्यालहरू हो क्या। यो बाटो जानु मिल्दैन त के गर्नु, जानु भने हामी हाइवे हाइवे हो, मिलेन त रेड लाइट छ त हामी यताबाट जान्छौँ, हामी छिर्छौँ चाँडो बाटोबाट। जता गए नि बाटै बाटो हो क्या हामीलाई त। चिल्स चिल्स पारामा हिँड्ने हो, चिल्स। यो बाटो पनि दामी बनायो यार, यो भर्खर पिच गरे हो क्या। यो बाटोमा नि दामी छ, दामी हरामी बाटो हो, दामी छ तर दामी। यो बाटोमा नि खुब यादहरू छ मेरो। कोही कोहीलाई यहाँ मर्ने गरी थर्काउँदै म मामाको रुम हो, ऊ त्यो चाँडो बाटोबाट भित्र हो, त्यहाँदेखि डिपुसम्म थर्काउँदै नि पुगिरहेको थियो। ओए क्या भिन्टेज गाडी यार, क्या दामी गाडी, भिन्टेज गाडी is love. यो चाहिँ हाम्रै गाउँको मान्छेको गाडी हो, जहिले यहीँ थन्काएर राख्छ, त्यसको कामै थन्काएर राख्ने हो। यहीँनिर पुल छ त त्यहाँनिर किन बनाउनु होला होला है, जेब्रा क्रसिङ भयो
त्यहाँको मान्छे यहाँ आइपुगेर
तर नेपालीहरू वाइल्ड अल्छी हुन्छ यार। यहीँनिर जेब्रा क्रसिङमा छ भने त्यो मान्छे जतिबाट जेब्रा के अरे हिँडिदिन्छ क्या। अनएजुकेटेड पिपुल्स भनेर इङ्ग्लिसमा भन्छ, नेपालीमा चाहिँ मादरचोत भन्छ त्यस्ताहरूलाई।
आकाशे पुल भयो भने मान्छे भर्याङ चढ्न त अप्ठ्यारो छ, पुल मुनिबाटै चढ्नु।
पुल मुनिबाटै हिँडिदिन्छ मान्छेहरूलाई, जे गरे नि सुख छैन क्या, जति सुविधा दिए नि सुख छैन। अनि गाली गल्ला गर्छ सरकारलाई, यो गरे।
अस्ति त्यो मान्छे हिँड्यो भनेको अहिले यस्तै राखेको छ।
यो पुलबाट होइन, कोही कोही राम्रो मान्छेहरू यो बारहरू केही हालेको थिएन क्या, यत्तिकै थियो, यो पुलबाट हिँड्थ्यो क्या। हिँडे है अस्ति एउटा बुढो ठ्याक्कै
फेरि त मलाई के हाल्नु जान्दैन।
13 सेकेन्ड बाँकी छ, त्यहीँ ट्राफिक बसिछ, जाउँ सिधै ट्र्याकै ट्र्याक भागौँ। अरूभन्दा पनि ट्राफिक त्यहीँ बसिरह, नभए त चल्दै हान्नुहुन्थ्यो। ट्राफिक भन्ने जन्तु बसिरह त्यहीँनिर। हेर न हात्ती गाडी नि क्या दामी बनाएको, व्हिल क्याप सिल क्याप हालेर दामी छ गाडी। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरि चारवटा बाटोमा हो, चारवटा डोबाटो छ, त्यही भएर नाम पनि चारडो बाटो भएको होला। यो के पम्प भन्थ्यो मामालाई बिर्स्यो, साझा पम्प पनि छ, साझाको धेरै ठाउँमा छ है यो पम्प, धेरै ठाउँमा छ भने साझाको petrol pump. This is Sajha's petrol pump. यो चाहिँ साझाको पेट्रोल पम्प हो। यो हामीले के अरे अघि एक टिप ढुङ्गा पठायो नि त, अनि अर्को टिप चाहिँ हामी फेरि लोड गरिसक्यो, कपडा चेन्ज गरेकोले थाहा भयो होला। अर्को टिप पनि लोड गरेर त्यहीँ लानु लाग्यो, भाइलाई पठाइदिन्थेँ, भाइ उहाँ कपडा धुँदैछ, त्यही भएर म आफै जानु लाग्यो। यो चाहिँ एकदम राम्रो मान्छे, एकदम राम्रो मान्छेले अर्डर गरे हो, उल्टोबाट राम्रो मान्छेले, सुल्टोबाट त हुनु सकेन, उल्टोबाट राम्रो मान्छे छ त्यो मान्छे राम्रो हो, उल्टोबाट। त्यो मान्छे के भन्थ्यो, ब्ल्याक म्याङ्गो मोर्गी के भन्थ्यो, त्यस्तै हो। ल गाइजहरू, अहिले चाहिँ हामी कहाँनिर भन्दाखेरि ठ्याक्कै ठाउँमै आइपुगिसक्यो। यहाँनिर नि डिपो छ यार, रोडमा आयो भने मार्छ होला मान्छेहरूले। अहिले चाहिँ हामी कहाँ भन्दाखेरि ठ्याक्कै गट्टाघरमा छौँ। यहाँबाट हजुरहरूलाई लाइभ टेलिकास्ट गरिदिइरहेछौँ गाइज। गट्टाघरको जाम हेर्न सक्नुहुन्छ। हामी केही गरेर नि हाइवे छिर्न नसकेला जस्तो, यहाँ पनि खुलिरह, अब के जानु हाइवे, अब हाइवे उस्तै होला जस्तो, अब कोटेश्वरसम्म ट्र्याकै ट्र्याक कुद्नु पर्ला जस्तो स्थिति आइछ अहिलेसम्म चाहिँ। अब यहाँ पनि ग्रिन लाइट बलिरहेको रहेछ बिचको मान्छेको।
अब 20 सेकेन्ड।
छैन। 12, 11, 10। अहिले एकछिनमा भेटौँला झाडी ठाउँमा पुगेर। पिस। अहिले चाहिँ हामी कोटेश्वरको जाम्समा परिसकेका छौँ। कोटेश्वरको जाम्स पनि एकदम जाम्स, एक नम्बरको जाम्समा परिसकेका छौँ। जाम्स पनि कहाँसम्म छ है? 18, 17, 16, 15। अहिले चाहिँ हामी एक नम्बरको जाममा परिसकेका छौँ गाइज। मामालाई अल्छी लागिसक्यो, मलाई झन् अल्छी लागिसक्यो यो जामले गरेर। This jam is very very bad. Here is no bread, only jam. My English is very good. Angrezi mother fucker भन्थ्यो त्यसको। अहिले चाहिँ कोटेश्वरको जामले टुस पारेछ, फोन आएको छ, कहाँ आइपुग्यो कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर। अब हेलिकप्टरको पङ्खा हालिदिउँ भने मान्दैनन्, अब पङ्खा बिना गाडी उड्नै मान्दैन रहेछ, गुड्छ मात्र। त्यही भएर पनि ढिलो भइरहेछ गाइस। अब कुरा भने यस्तै हो, हरियो चाहिँ बलो, अब कटिन्छ कि कटिन्छ भन्ने चाहिँ कुरा हो। हरियो बत्ती चाहिँ बल्यो। जति सुते नि निद्रा नपुग्ने चाहिँ मलाई मात्र हो कि अरूलाई नै हुन्छ? गाइस जति सुते निद्रा पुग्दैन। Why this is very bad भन्थ्यो। यो पालि चाहिँ कट्नै पर्छ भन्ने भावना लिएर बसेका छौँ। जाम चाहिँ यस्तो छ, अब कटिन्छ कि कटिँदैन चाहिँ थाहा छैन, थाहा छैन केटा हो। तर यसो जाम हेर्दा त कटेला जस्तो त लागेको छैन। ल कटिन्छ कि कटिँदैन हेरौँ है त। जाउँ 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 जाउँ। यो टाटाको पछाडि ए गोत्रो कटिएन यार, कटेन। 180 सेकेन्डको जाममा परे फेरि। Rawat pharmacy, Rawat pharmacy, Rawat pharmacy, Rawat pharmacy.
गाडी टेस्ट राइड हान्नु
ओ दाजु दाइ, गाडी टेस्ट राइड, गाडी टेस्ट राइड हानौँ। अँ हो, गाडी टेस्ट राइड हान्नु पर्ला जस्तो। ल हाम्रो रावत फार्मेसीको दाइलाई नि भेटिसकेका छ यहाँ हामीले। ल गाइज, हामीले चाहिँ हाम्रो रावत फार्मेसीको दाइलाई नि यहाँ टेस्ट राइड गर्नुलाई भेटिसकेका छौँ। उहाँ चाहिँ जाँदै हुनुहुँदो रहेछ, हामी पनि ठ्याक्क कोटेश्वरको जाममा भेटियो। यो मान्छेको त्यो चाहिँ को कहाँ हो त्यो अरे फार्मेसी चाहिँ क्या हो गयो। टेस्ट राइड हान्नु भनेको पछि ए अलि
हानिदिन्छ त उसले त, टेस्ट राइड हान्छु भनेर आउँछ गाडी।
टेस्ट राइड हान्न आउला फेरि साँच्चीकै। ठ्याक्क रावत फार्मेसी ज्यूलाई नि भेट्यो, टेस्ट राइड हान्नु आउनु न अगाडि भन्छ। कहाँ यार ल हानिदियो भने अर्कालाई के गर्नु। लगाएछ अहिले एकछिनमा भेटेपछि।
होइन, हान्नु त हान्दैन। गाडी सिकिसक्यो, लाइसेन्स निकाल्छ उसले।
कहाँ अनि त्यो सानोको लाइसेन्सले चलाइरहेको छ।
टेस्ट राइड हानिदिन्छ उसले।
टेस्ट राइड हान्नु यो चाहिँ टिकटकमा हाल्छ होला, टेस्ट राइड हान्नु पऱ्यो भने। टेस्ट राइड हान्नु पऱ्यो भने टिकटकमा हाल्छ कि हाल्दैन हेर्नुपर्छ टिकटकमा गएर। लगाइस अहिले एकछिनमा भेटौँला, यो जाम भयो भने। अहिले त्यहाँ राहत फार्मेसीको सरलाई भेट्यो भने ल टेस्ट राइड हानिदिने हो त भनेर सोध्नुपर्छ गाइस। ल गाइस अहिले एकछिनमा भेटौँला। टेस्ट राइड हान्नु लाउनु पर्ने भाग्छ त यार, गयो। बाई बाई टेस्ट राइडै। राहत फार्मेसी सरले टेस्ट राइड हान्नु भन।
जानु चाहिँ उतै जानुपर्ने रहेछ, यता छिरेर।
टेस्ट राइड नहानिकनै जानुभयो, त्यसको लागि म दुखी छैन। हान्नु भए भए कहाँ पुऱ्याइदिनुहुन्थ्यो थाहा हुँदैन नि त, त्यही भएर दुखी चाहिँ छैन है म। जस्ट टेस्ट राइड हानिदिनु भनेको अब मान्छे गोल्ली भागीतिर अब टेस्ट राइड त हान्न लाउनु पर्ने हो। अरूभन्दा नि सायरी छन त छ हाम्रो पछाडि, तर मेट्टीमा लगाइसकेको क्या त्यो कनमेलमा खोइ के के लेखाएको छ, त्यही माथि हामी काभ्रेली त्यहाँ के ठाउँको लेखा रामेछापको लेखा, अनि हामी काभ्रेली पऱ्यो।
राम्रो।
हतार छ भने उडेर जा भनेर लेख्नु त पछाडि। एकचोटि फेरि भेट्यो भने अनि ल टेस्ट राइड सँगसँगै सायरी पनि पढ्नु पर्यो सर भन्नुपर्छ। ट्याक्क लाएर म ठ्याक्कै हिँडिरहेको थिएँ, यसो हिँडेको त ठ्याक्कै देखिरहेको, म फेरि भ्लग बनाएर हेरिरहेको थिएँ क्या।
क्यामेरा अन त छ कि थिएन?
कसको त्यसको होसियार नहोस् मेरो थियो।
होइन, अन भएको भए चाहिँ हाल्थ्यो।
टेस्ट राइड हान्न लाउनु पर्ने हतार थियो जस्तो सरलाई, त्यही भएर टेस्ट राइड नहानिकन जानुभयो। तर गुनासो चाहिँ छैन, हान्नु अलि सक्नुहुन्न थियो होला, त्यही भएर गुनासो चाहिँ छैन। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क तिरमिरे पुग्यो। अब अहिले झाइने ठाउँमा भेटौँला। राज फार्मेसी सरले टेस्ट राइड नहान्नु भएकोमा म एकदम दुखी छैन, दुखी त छैन। ठ्याक्क हामी यहाँ यताबाट गयो भने चाहिँ नयाँ बानेश्वर यता उता पुग्छ। हाम्रो ट्राफिक सर पुरा हात पछाडि राखेर बस्नु भएको छ। महानगर यातायात, महानगर भन्ने यातायात पनि रहेछ। राउत फार्मेसीले हालोस् या नहालोस्, म चाहिँ हाल्नु पर्ला जस्तो टिकटकमा टेस्ट राइड हान्ने होइन भनेर भनेको। यहाँ चाहिँ बवाल ठुलो ग्राउन्ड छ, मान्छेहरू भलिबल बास्केटबल खेल्ने मान्छेहरू झ्याउ झ्याउ हुन्छ। अस्ति यहाँ पानी परेको बेलामा यो पुरै भरिएको थियो भने, पुरै भरिएको थियो यो। ल चाहिँ अहिले झाइनामा गएर भेटौँला यार, मलाई थुक आयो। हामीले चाहिँ बानेश्वरमा ढुङ्गा सुङ्गा झार्दैछौँ क्या, अनि ढुङ्गा सुङ्गा झारेर हामी चाहिँ यस्तो गल्लीको बाटो हिँड्दैछौँ। एउटा बाइक अथवा केही आयो भने गाडी छिर्दैन होइन त, छिर्दैन गाडी साडी केही छिर्दैन। यहीँमाथि यस्तो सार सार टर्निङहरू छ, ऊ त्यो तार तान्ला हाम्रो युनिटलाई। हेलो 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 के हेलो गर्छ बच्चाहरू, बच्चाहरू भनेपछि एकदम दामी लाग्छ मलाई। फेरि के गर्नु गाह्रो, अब यो गाडी आयो, अब यो कहाँबाट जान्छ, where he will go, जनता जान्न चाहन्छन्।
नास्ता आएछ, नास्ता।
ओ नासपाती आएछ, नासपाती के के छ? नासपाती, स्याउ, अनार, ल ल के के छ भनेको बिकिरहेछ बिकिरहेछ भने के भने होला, साइकोमा ठिस भने जस्तो रहेछ त्यो त। ओ भैया क्या कहता है यहाँ, ओ भैया साइड लगा दीजिए हैया। भन्ने छैन बुझ। त्यो अर्को गाडामा क्या यहाँ चाहिँ यो कटर यो पाकेको के हो, पाकेको रहेछ, कटर सटर सब पाउँछ गाइस। अनि यो चाहिँ सब सुकुम्बासी टोल हो, यो भत्का खाने, यो भत्का जति सब परसम्म थियो, तर के गर्नु भत्काइदिइहाल्यो। जय घन्टी जय बालेन, हालत त्यस्तो छ अहिलेको।
सुकुम्बासी बस्तीको त सुन्दरताको बाग हो भन्दै कुन फिल्ममा?
यास फेरि भन्नु त एकचोटि,
फिल्ममा भनेको कुरा अब मलाई के थाहा,
त्यही त भन्नु न, अघि राम्ररी सुनेन होला क्या,
होइन त्यो सुने नसुनोस्, सुन्यो भने फेरि नखाक।
सुन्यो भने फेरि कन्ट्रोभर्सी होला होइन, कन्ट्रोभर्सी तैँले यस्तो किन भनिस् भन्यो भने के भन्नु, फिल्ममा भने हामीले भने होइन, हामी त्यस्तो भन्ने खाले मान्छे होइन, we are very good person भनेर कसैले भन्यो भने
मैले भनेको होइन, फिल्ममा डाइलग 50 रुपियाँ निकालेर राखेको थिएँ,
कहिले हो फेरि यो।
अब 50 रुपियाँ रहेछ दिदी।
अब हाम्रो चाहिँ के भन्छ भने यहाँनिर खाजा खाने प्लान छ क्या, 50 रुपियाँमा हामी के के लिएर आउँछौँ अब हेर्नुपर्छ। सातो भाइ क्या भोसडीहरूको लगाइदियो एकछिन होस्।
दिदी सन्चो हुन्छ।
अहिले चाहिँ हामी डिपू आइपुग्न लागिसकेका छौँ। यो चाहिँ डिपुको बाटो थाहा छँदैछ तपाईँहरूलाई कस्तो नराम्रो छ भनेर। अनि यहाँ चाहिँ धान रोपाइ चल्यो। यो चाहिँ भोटे कुकुर हो है गाइस, भोटे कुकुर बवाल ठुलो हुन्छ यो मुला।
यिनीहरूसँग कति धेरै कुकुरहरू छ भने हस्की, पग अनि कुन छ गोल्डन रिट्रिभरहरू टन्नै छ क्या। गाडी उक्लेन, टायर घुम्यो। अनि यहाँनिर चाहिँ यो बसहरू डेन्ट पेन्ट गर्ने ग्यारेज हो। खत्तम भएको भने बाटो त यार, हेर है यहाँ कति डुब्छ यो बाटोमा, कति डुब्छ, लम्बै डुब्छ क्या। बाटो खत्तम छ। अझै उयतातिरको बाटो त वाइल्ड खत्तम भएको भने डिपोको बाटो हेरिदिनु पर्यो। हाम्रो भक्तपुरको मेयर साहब हेरिदिनु पर्यो तपाईँले। अब साप भनेर हेर्दैन, साप भन्यो भने चाहिँ हेरिदिनु हुन्छ कि भन्ने आशा छ। बोस गइसक्यो क्या छैन त बाइक त, बोस गयो जस्तो लाग्यो मलाई चाहिँ। त्यहीँ थियो होइन बाइक अघि, र अहिले चाहिँ बाइक छैन, त्यही भएर लाग्छ मलाई बोस गइसक्नु भयो। हाम्रो डिपो चाहिँ त्यही हो, त्यही हो। होइन मलाई त्यही केटी चाहिन्छ, त्यही मलाई त्यही केटी चाहिन्छ, चाहिँदैन मुलाहरू कोही पनि चाहिँदैन। नसोध मलाई कस्तो छ भनेर, रातभरि छटपट्टि उठ्दा 6 बजेछ, घरमा कल गर्दैछन् उसलाई भुल्दै अब, तर भुल्ने प्रयास गर्दा गर्दै जीवन अलमल्ले छ। के तिमीलाई मेरो याद आउँदैन र, विगतका कुराले सताउँदैन र, मायाको भिख मागी पाउ पर्थेँ म, अनि तिमी देखायौ तिम्रो टाउको देखाएर भनेर के भनिदिनु। सालो सर चाहिँ उहाँ ऊ ओ सालो बोस खोइ त, बोस खोइ, कपन कहाँ हो? गएँ भनेर गयो, जान्छु ल भन्यो, जान्छु ल, गएँ ल। गएँ है म, जाँदैछु म। आमा नुहाएर ह्यान्डसम ह्यान्डसम भएर फा। ल गाइजहरू हामी चाहिँ डिपो आइपुगिसक्यो। अब आजको लागि चाहिँ यति नै होला जस्तो छ video. See you in next video guys. Keep loving, keep supporting, like, share and
Subscribe आलु।
and मामा चाहिँ आलु जस्तो भएर अब आलु मात्रै याद आउँछ मामालाई। ल गाइज आजको लागि चाहिँ यति नै, आशा छ माया देखाउनुहुन्छ होला भनेर। See you in next vlog guys.